तालीले हामीले स्वागत गरौँ। त्यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभाका सभामुख सम्माननीय श्री कृष्ण प्रसाद धितालज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ र कृपया छरिएर रहनुभएका व्यक्तिहरूलाई चाहिँ कुर्सीमा आएर बसिदिनु हुनका लागि म अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी नै रहेको छ र हामीले थुप्रै अतिथिज्यूहरूलाई निमन्त्रणा गरेका छौँ र उहाँहरूको आउने क्रम जारी रहेको कुरा
हाकिम साहबको त्यहाँ सहजीकरण गर्नु। विमल बाबु, तपाईँ पालिका आइहाल्नु त।
हामीले यस कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ। हाम्रा अतिथिज्यूहरू कतिपय बाटोमा आउँदै हुनुहुन्छ, कतिपय कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। म क्रमैसँग उहाँहरूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री नारायण प्रसाद अधिकारी सरलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सर यहीँ पनि हुनुहुँदो रहेछ। त्यसै गरी हामीसँग थुप्रै अतिथिज्यूहरूको आगमन भएको छ। त्यसै गरी कालीगण्डकी गाउँपालिकाका अध्यक्ष, गाउँपालिका राष्ट्रिय महासंघका महासचिव श्री खिमबहादुर थापाज्यूलाई म अतिथिको रूपमा अगाडि आएर आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोर्दी गाउँपालिका लमजुङका अध्यक्ष श्री युवराज अधिकारीज्यूलाई पनि म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपरासीका प्रमुख जिल्ला अधिकारी श्री भवेश्वर पाण्डेज्यूलाई स्टेजमा, माफ गर्नुहोला, लोकप्रसाद बन्जाराज्यूलाई अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री भगवती वैदवारज्यूलाई पनि म अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सचिव श्री मोहनराज काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन निर्देशनालय गण्डकी प्रदेश पोखराका उपसचिव श्री धरेन्द्र बहादुर खनालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। म अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रा अतिथिज्यूहरूलाई जोरदार तालीले स्वागत गरौँ। बर्दघाट सुस्ता पूर्वका श्री माधव प्रसाद शर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालज्यूलाई पनि म स्टेजमै आएर अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख श्री बसन्त केशव अधिकारीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमै आइदिनुहोला। त्यसै गरी डिभिजन वन कार्यालय गोर्खाका प्रमुख श्री मदन मोहन सान्डिलयज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय त्रिवेणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन पण्डितज्यूलाई पनि म अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रमुख प्रहरी निरीक्षक श्री राजन तिमिल सिन्हा सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन महासंघ जिल्ला अध्यक्ष श्री मना भण्डारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसबीचमा हामीसँग मध्यबिन्दु नगरपालिकाका प्रमुख श्री भीमलाल अधिकारीज्यूको आगमन भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आइदिन म विनम्र अनुरोध गर्दछु। क्रमलाई हामी जारी राख्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई ब्याज र माला लगाई स्वागत र सम्मान गरिदिनु हुनका लागि म विनय सामुदायिक वन उपभोक्ता समूहका श्री चन्द्रा मल्लज्यू र मिना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई सम्मान व्यक्त गरौँ। गर्मी पनि बढिरहेको छ, कृपया बिहानी प्रहरमा छौँ हामी, एकदमै यहाँहरूको जोस जाँगर देखिनेछ, किनकि भर्खरै मात्र हामी पहिलोचोटि राष्ट्रिय सम्मेलनको आयोजना गर्न गइरहेका छौँ। हामी नेपालमै पहिलो पटक वन बायोमास व्यवस्थापन र कृषिको दिगोपन सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ र यो सम्मेलनको हामी उद्घाटन सत्रमा रहेका छौँ। हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी रहेको र उहाँहरूलाई स्वागत सम्मान गर्ने क्रम जारी रहेकोले केही बेर यहाँहरूले धैर्य धारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो बीचमा हामीसँग नेपाल बायोविज्ञान अनुसन्धान प्रणाली, जसले यो कार्यक्रमको मूल आयोजकको रूपमा रहेर काम गरिरहेको छ, त्यसका CEO हुनुहुन्छ डाक्टर अरुण लामा सरलाई पनि म आज यस कार्यक्रममा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो अतिथि पनि हुनुहुन्छ र हामी सँगसँगै आयोजक पनि हुनुहुन्छ। डाक्टर अरुण लामाज्यू कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग आजको यो सम्मेलन सफल पार्नको लागि धेरै दिनदेखि अहोरात्र खट्नुहुने विज्ञ हुनुहुन्छ हाम्रो यो क्षेत्रको श्री राजकुमार केसी राजीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया सरलाई स्टेजमा आउन अनुरोध पनि गर्दछु। त्यसै गरी हामीसँग विभिन्न हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी छ। कृषि ज्ञान केन्द्र नवलपुरका अधिकृत श्री दिनेश पाठकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृषि ज्ञान केन्द्र मुस्ताङका श्री राजेश गुप्ताज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन महासंघका केन्द्रीय कोषाध्यक्ष श्री शान्ता नेउपानेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य श्री कमल परियारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी सुर्खेत अध्यक्ष श्री चन्द थानीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्दछु, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय सामुदायिक वन उपभोक्ता समूह, जुन समूह चाहिँ तपाईँ हाम्रै दुम्कीबासमा रहेको छ र जसले चाहिँ वन बायोमास र कृषिको दिगोपनका लागि लामो समयदेखि काम गरिरहनु भएको छ, हाम्रो अत्यन्तै गौरवको विषय रहेको छ र मूल आयोजक समिति पनि हुनुहुन्छ, समितिका अध्यक्ष र विशेष गरी यो कार्यक्रम सम्पन्न गर्न उहाँहरूको देनले नै हामी सफल भएका छौँ। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री बालु पुरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरूले जोरदार तालीले सम्मान व्यक्त गरौँ हाम्रा अतिथिज्यूहरूलाई। हामीले हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रम जारी नै रहेको छ र हाम्रा अतिथिज्यूहरू जसलाई हामीले देशैभरिबाट निम्त्याएका छौँ उहाँहरू आउने क्रम पनि जारी रहेको छ। यो कुरालाई एकैछिन म थाती राख्दै अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रममा राष्ट्रिय गानका निम्ति यहाँहरूलाई एकपटक उठिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो साउन्ड सिस्टममा हुनुभएको भाइहरूलाई चाहिँ म राष्ट्रिय गान बजाइदिएर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू जहाँ हुनुहुन्छ एकदमै अब कार्यक्रमतिर चाहिँ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी हाम्रो विभिन्न कालखण्डमा ज्ञात अज्ञात शहीदहरू हुनुभएको छ, जसले आजको व्यवस्था या आजको परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई सम्झँदै हामी 1 मिनेट मौन धारण गर्दछौँ। कृपया सुरु। वन बायोमास व्यवस्थापन र कृषिको दिगोपन सम्बन्धी पहिलो राष्ट्रिय सम्मेलन हामी सुरुवात गर्न गइरहेका छौँ। सम्मेलनको हामी उद्घाटन सत्रमा नै रहेका छौँ। हाम्रा अतिथिज्यूहरू जोरदार तालीले हामीले हाम्रो स्वागत गीत प्रस्तुतकर्ता गोमा पौडेल र उहाँको टिमलाई स्वागत गरौँ।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू एवं हाम्रा कार्यक्रम सञ्चालकज्यूले मञ्चमा अतिथि बनाएर राख्नुभएका हाम्रा सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न लागेकी अहोरात्र खट्नुहुने हाम्रा आयोजक टिम र सहभागी सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म गोमा पौडेल तथा यसै विनय जैविक मल सर्दी शाखा व्यवस्थापकको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत टक्र्याउन चाहन्छु। र समय अलिकति छोटो भएको हुनाले यो स्वागत नृत्य हामी ल्याएका छौँ। यो स्वागत नृत्य विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 श्री सूर्यज्योति माविका हाम्रा कलाकार विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। तसर्थ मैले हाम्रा कलाकार भाइ बहिनीहरू र म्याडमलाई त्यो टिमलाई लिएर यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
आयोजकको विनय त्रिवेणी आउनुहुनेलाई, विनय त्रिवेणी आउनुहुनेलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ। सम्मेलन यो सफल पार्नलाई, सम्मेलन यो सफल पार्नलाई प्रचार प्रसारमा लाग्नुहुनेलाई, प्रचार प्रसारमा लाग्नुहुनेलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ। उद्गम क्षेत्र यो जैविक उद्गम क्षेत्र यो, साथ र सहयोग हुनेलाई, साथ र सहयोग दिनुहुनेलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ। जलवायु यो परिवर्तन भो, जलवायु यो परिवर्तन भो, अनुकूलनमा लाग्नुहुनेलाई, अनुकूलनमा लाग्नुहुनेलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ। दिगोपनाको लक्ष्य बोकेर, दिगोपनाको लक्ष्य बोकेर कृषि कर्ममा लाग्नुहुनेलाई, कृषि कर्ममा लाग्नुहुनेलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ, स्वागत गर्दछौँ, आहा सम्मान गर्दछौँ, सम्मान गर्दछौँ। धन्यवाद।
क्रमलाई नै जोड्न चाहन्छु। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री दीपक पौडेलज्यू जहाँ कहीँ हुनुहुन्छ, अगाडि अघि पनि मैले देखिरहेको थिएँ। आज जुन ठाउँमा हामी कार्यक्रम गर्न गइरहेका छौँ वडा नम्बर 1, वडा नम्बर 1 का अध्यक्ष श्री दीपक पौडेलज्यूलाई स्टेजमा आएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री पुष्पा आलेज्यूलाई पनि म स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय सुर्खेतका श्री बसन्त श्रेष्ठज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन वन कार्यालय भेरीका श्री शेरबहादुर रोकायाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू र कार्यक्रममा सहभागी हुन आउने सहभागीज्यूहरू आउने क्रम जारी नै रहेको छ। अब पनि म स्वागत मन्तव्यका लागि पूर्व केन्द्रीय वातावरण मन्त्री इन्जिनियर श्री गणेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बढेको छ। अब गर्मीको लागि छाइरी चाहिन्छ हो नि, त्यसो छाइरी रुख भएपछि फेरि रुखको आयु हुन्छ, मान्छेको त आयु हुन्छ भनेपछि त्यसको पनि आयु हुन्छ अनि पात पतिङ्गर झर्छ। अनि त्यो पात पतिङ्गरलाई व्यवस्थापन गर्नलाई यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ पहिले सर्वप्रथम हार्दिक यो गर्मीमा चाहिँ स्वागत र अभिवादन गर्न चाहन्छु। यस कार्यक्रमका हाम्रो सभापतिजी, यही पालिकाको अध्यक्ष, अब मेरो भाषामा भन्नु पर्यो भने अति नै वातावरण र कृषिप्रति चाहिँ माया गर्ने के हाम्रो अध्यक्षज्यू। यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो माननीय सम्माननीय गण्डकी प्रदेशका सभामुखज्यू, हाम्रो गण्डकी प्रदेशका वन वातावरण पनि कि वन के छ हजुर, यो पर्यटन पनि छ क्या होइन छैन मन्त्रीज्यू, हाम्रो माननीयज्यू। अब यो देशमा यतिजना छौँ तर मैले त्यसलाई सबैजनालाई जनप्रतिनिधिज्यू भन्छु। वैज्ञानिक समुदायहरू यहाँ उपस्थित सम्पूर्णजनामा चाहिँ हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। अब यो सम्मेलनको बारेमा मैले दुई तीनवटा कुरो चाहिँ तपाईहरूलाई राख्ने चाहिँ मैले चाहिँ कोसिस गर्नेछु। पहिले के हो भने हरियो वन के भन्थ्यो होला हाम्रो पुस्ताले पढेको, हरियो वन नेपालको धन। अहिले के पढिन्छ, वनमा आग लगी भयो रे, त्यहाँ यति जल्यो यति भयो हो कि भनेपछि वन चाहिँ हिजो धन थियो भने त्यो वनलाई चाहिँ धनको रूपमा नप्रयोग गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ खडानी बनायौँ, धुवाँ आयो, वनमा चाहिँ चुरङ्गी चाहिँ धेरै मरे, रुख बिरुवा मरे, कति जैविक विविधता मरे, त्यसको हिसाब गरेर साध्य छैन। त्यसैले अब चाहिँ वनको बारेमा हाम्रो जुन अवधारणा छ त्यो अवधारणामा चाहिँ हाम्रो परिवर्तनको आवश्यकता छ। किनभने वनमा डढेलो लागेपछि र डढेलो केले लाग्छ त्यो कुरा हामीले बुझ्न जरुरी छ। हामी सबैले भन्छौँ कि वन डढेलो लाग्ने कुरा हामीलाई थाहा छ, जो कि वन क्षेत्रमा काम गरिरहेको छ। त्यसैले अब वनबाट झरेको पात पतिङ्गर, हाँगा बिगा, अब जसलाई कि हामी फरेस्ट बायोमास भन्छौँ, त्यसको चाहिँ कसरी सदुपयोग गर्नको लागि चाहिँ हामीले अब विनय त्रिवेणीमा चाहिँ मल बनाएर चाहिँ यसलाई कृषिको लागि उपयोग गर्ने। त्यसै वन र कृषि जोड्नु पर्यो, जसलाई कि हाम्रो एग्रो फरेस्ट्री भन्छौँ, त्यो जोड्नु पर्यो। र अहिले यो सबै गर्नको लागि वातावरणसँग चाहिँ यसको धेरै ठुलो महत्त्व छ, हामी बुझ्दै गएछौँ। किनभने अब वन डढेलो भयो भने यसको प्रभाव चाहिँ हाम्रो वायु प्रदूषणमा पर्छ। र तपाईँ हामी सुनिरहेछौँ काठमाडौँ लगायत नेपालका धेरै सहरहरू चाहिँ अहिले संसारको अरू कुरोमा अगाडि नभए पनि वायु प्रदूषणमा हामी अगाडि छौँ। त्यसैले वनमा भएको बाँसमा बायोमासलाई यदि समुचित रूपमा उपयोग गर्यो भने हामी हाम्रो वातावरणलाई पनि संरक्षण गर्छौँ। हामीले चाहिँ त्यो वनको बायोमासलाई प्रोसेस गरेर त्यसबाट चाहिँ हामीले मल बनाएर चाहिँ अर्ग्यानिक मल बनाएर अहिले जुन हाम्रो मलको आपूर्ति छ, अझै रासायनिक मलबाट उत्पादन गरेर हाम्रो स्वास्थ्यमा जुन प्रभाव परेको छ त्योबाट चाहिँ हामीले चाहिँ हाम्रो स्वस्थकर भोजन उपलब्ध गराउन सक्छौँ। यसको बहुआयामिक उपयोगिताको बारेमा हाम्रो नीति निर्माताहरूलाई मैले उहाँ सभामुखज्यूलाई भन्दै थिएँ, अब तपाईँ आइसकेपछि गण्डक प्रदेशमा चाहिँ संसदमा चाहिँ यो बारेमा एउटा चाहिँ छलफल चाहिँ सुरु गराइदिनु होला। यहाँ चाहिँ नगर प्रमुखको गाउँपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के विनम्र अनुरोध गर्दछु भने तपाईँको पालिकामा आउने अर्को सालको बजेटमा बायोमासलाई व्यवस्थित गर्नको लागि चाहिँ थोरै, त्यसैले अब म अर्कोतिर जान्छु हो कि। त्यसैले यो वनको बायोमासको सदुपयोग गर्ने एउटा त मल छ, योबाट कृषिको लागि हामी बायोचार बनाउन सक्छौँ। उडी बायोमास हो भने हामी चाहिँ प्लेटतिर ऊर्जाको सङ्कटलाई समाधान गर्न सक्छौँ। यसको बहुउपयोगिताको लागि हामीले चाहिँ नीति निर्माण पहिले त संसदमा छलफल हुनु पर्यो, प्रदेशहरू विभिन्न प्रदेशहरूमा। मेरो सभामुखज्यूलाई विनम्र अनुरोध छ कि सम्भव छ भने 6 जना सभामुखलाई फोन गरेर म चाहिँ आजको मितिमा चाहिँ विनय त्रिवेणी गाउँपालिका गएको थिएँ, त्यहाँ चाहिँ पहिलो राष्ट्रिय सम्मेलन बायोमासको गरेर छ। तपाईँहरूले पनि आफ्नो संसदमा चाहिँ यो बारेमा चाहिँ थोरै छलफल गराइदिनु होला। कमसेकम सभामुखज्यूहरूलाई चाहिँ मेरो के अनुरोध छ, 6 जना सभामुखलाई आफ्नो कलिगलाई चाहिँ फोन गरेर यो कुरो चाहिँ सन्देश दिनु पर्यो। मन्त्रीज्यूलाई पनि त्यही छ मेरो, हरेक प्रदेशको वन मन्त्रीज्यूलाई चाहिँ, हालाकि 2 जना प्रदेशको वन मन्त्रीज्यूलाई मैले अस्ति बाँस सम्मेलन बोलाएर पनि कुरो गरेका थिएँ र भर्खर मैले कुरो गरेका थिएँ कि भने हाम्रो मन्त्रीज्यूलाई कि म अनुरोध गर्छु भेटेपछि अब चाहिँ यो चाहिँ बायोमासको सँगसँगै अब बाँस पनि धेरै ठुलो छ, यहीँ विनय त्रिवेणीको त्यो खोलामा चाहिँ बाँस रोपेको चाहिँ तपाईँहरूलाई थाहा होला भनेर मलाई लाग्छ। त्यसैले यो समग्र अहिले हाम्रो दिन प्रतिदिन देशमा चाहिँ वनको क्षेत्रफल बढेको छ, तर वनको चाहिँ वैज्ञानिक उपयोग गर्ने, वनबाट आएको बायोमास लगायत अरू अरू चिजलाई कसरी उपयोग गर्ने बारेमा एउटा हो भने यो जलवायु परिवर्तन, मैले यो सर्वप्रथम त यो हाम्रो नानीहरू, हाम्रो गीत गाउने हाम्रो रचनाकारहरूलाई बधाई दिन चाहन्छु। मलाई लाग्छ म मन्त्री भएर पनि यो जलवायु परिवर्तन यो सबैमा त्यस्तो मिठो गरी भन्न सक्दैन। उहाँले कस्तो मिठो गरेर अहिले चाहिँ जलवायु परिवर्तनको प्रभाव बढ्नुभयो र जलवायु परिवर्तनले गर्दाखेरि अहिले पानीको सङ्कट हाम्रो दिन प्रतिदिन, आज हिजो मात्र पढ्दै थिएँ, जलवायु परिवर्तनको पानी अभावले गर्दाखेरि दुईटा गाउँ चाहिँ मुस्ताङ जिल्लाको चाहिँ विस्थापित भएको छ। त्यसैले अब चाहिँ पानीको सङ्कटको लागि पनि हामीले चाहिँ सामुदायिक वनमा चाहिँ पानी सङ्कलनको अभियान गर्नुपर्दछ। हाम्रो यहाँ फेकोफनको अध्यक्षजी हुनुहुन्छ, हाम्रो नीतिमै छ कि एक सामुदायिक वन एक पोखरी, तर पोखरी बनाउने पानी आउने पोखरी र पानी राख्ने पोखरी बनाउनु पर्यो है। त्यसैले त्यतातिर पनि हामीले अग्रसरता लिनुपर्छ। मैले स्वागत भाषणमा म दुई बुँदा मात्र भन्न चाहन्छु। सर्वप्रथम यसको अगुवाई गर्ने हाम्रो अध्यक्षजी, हाम्रो बालुम्याम कता जानुभयो, उहाँ बालुम्याम हुनुहुन्छ, हाम्रो के अरे लामाजी है, अरुण लामाजी लगायत तपाईँहरू सबैजनालाई जसले यसको अगुवाई गर्नुहुन्छ उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिउँ। उहाँहरूको हौसला बुलन्द रहोस्। अब चाहिँ अरू अरू गाउँमा पनि गएर हामीले चाहिँ बायोमास सम्बन्धी चाहिँ काम गर्न इच्छा गर्ने छैन। र अन्तमा यो सुरुवात हो, विनय त्रिवेणी पालिकामा हामीले सुरुवात गरेछौँ। यो विस्तारको अभियान जारी रहनेछ। त्यसको लागि हामी सबैजना मिलेर एकअर्कालाई सहयोग सद्भाव गर्दै आगामी दिनमा यसलाई चाहिँ अर्को उचाइमा पुर्याउँ। यति भन्दै सम्पूर्ण सहभागीहरूलाई पुनः हार्दिक अभिवादन र स्वागत गर्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। पूर्व केन्द्रीय वातावरण मन्त्री इन्जिनियर गणेश शाहज्यूलाई स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशसभाका सभामुख सम्माननीय श्री कृष्ण प्रसाद धितालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू लगायत यहाँहरू सम्पूर्णलाई यो उद्घाटन सत्रमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ। सम्मेलनको विधिवत रूपमा आजको यस कार्यक्रमका प्रमुख अतिथि कृपया जोरदार तालीले आजको यो सम्मेलनलाई हामी भव्यताका साथ सम्पन्न गर्ने प्रणसँगै उद्घाटन सत्रमा सहभागी भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो राष्ट्रिय सम्मेलनको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनको लागि म श्री राजकुमार केसी राजी सरलाई विनम्र अनुरोध गर्दछु। यसैबीच हामीसँग फेको फनका केन्द्रीय कोषाध्यक्ष श्री शान्ता नेउपानेज्यूको पनि उपस्थित भएको छ। स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग डिभिजन वन कार्यालय सुर्खेतका अधिकृत हुनुहुन्छ श्री बसन्त श्रेष्ठज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका निम्ति म विनम्र अनुरोध गर्दै अब पनि आजको यस राष्ट्रिय सम्मेलनमा त्यसै गरी हामी बीच फेको फनको केन्द्रीय सदस्य सीता खड्काज्यूको पनि उपस्थिति रहेको छ। कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निम्ति म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब म सम्मेलनलाई अगाडि बढाउँदै आजको यो सम्मेलन आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि श्री राजकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समृद्धिलाई जोडिन आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरी कृषिबाट आउनुभएका सरहरू, विशेष गरी डिभिजन वन कार्यालय विभिन्न कार्यालयबाट आउनुभएका डिभिजन प्रमुखज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। मेरो घर काठमाडौँ भए पनि जोडिने सौभाग्य पाइयो। यो आज यो वैशाख 13 र 14 गते हुने गइरहेको यो विनय त्रिवेणी गाउँपालिका विनय सामुदायिक वन उपभोक्ता समूह र नेपाल बायोविज्ञान अनुसन्धान प्रयोगशाला प्रणालीको संयुक्त आयोजना हुने गएको वन बायोमास व्यवस्थापन र कृषिको दिगो सम्बन्धी राष्ट्रिय सम्मेलनमा यहाँहरूलाई दुई दिनको कार्यक्रममा हामीले विविध कार्यक्रमहरू चाहिँ कार्यक्रमको खाका तयार गरेका छौँ। यो दुई दिनको कार्यक्रममा हामीले चाहिँ कृषिको दिगो व्यवस्थापन सम्बन्धी र वनबाट निस्केको चाहिँ बायोमास जो चाहिँ कुहिएर जाने पात पतिङ्गरबाट हामीले कृषिलाई कसरी जोड्न सकिन्छ र विशेष गरी महिला उद्यमशीलतालाई कसरी सिर्जना गरेर समृद्धिमा जोड्न सकिन्छ र आफ्नो ठाउँ कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेको छ। त्यस सँगसँगै हामीले ज्ञान र विज्ञान र नवप्रवर्तनलाई जोडेर यस ठाउँमाबाट जुन विगत 2 वर्षदेखि यहाँ महिला दिदीबहिनीहरूले गर्नुभएको छ, जुन सामुदायिक वनको माध्यमबाट यहाँले जोडिनु यो सिर्जना गर्नुभएको छ, यसलाई अझ व्यापक रूपमा नेपाल अधिराज्यभरि चाहिँ सामुदायिक वन लगभग करिबन 24,000 सामुदायिक वन रहेको छ। त्यसलाई हामीले गर्न सक्ने, भूगोलले दिन सक्ने ठाउँमा चाहिँ यो आगोको जोखिमलाई न्यूनीकरण गरेर त्यसबाट आएका कुहिने वस्तुहरूबाट चाहिँ मल बनाएर त्यसलाई चाहिँ कृषिलाई समृद्धितर्फ कसरी लान सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहनेछ। त्यसमा हाम्रो साइन्टिफिक कमिटी रहनेछ, त्यसमा हाम्रो प्लानिङ सेसन रहनेछ, त्यसमा र अन्तिममा हामीले चाहिँ यो त्रिवेणी गाउँपालिकाबाट एउटा घोषणा पत्र तयार गर्नेछौँ, जसले चाहिँ विभिन्न पक्षबाट आएका, विभिन्न क्लस्टरबाट आएका, छलफलको माध्यमबाट आएका निचोडहरूलाई जसले चाहिँ हामीले जीवन्त रूपमा कार्यान्वयन गर्न सक्ने विषयवस्तुहरूलाई समेट्न सक्छौँ, जसले समृद्धिलाई जोड्न सक्छौँ, जसले विज्ञान र ज्ञानलाई जोड्न सक्छौँ। हामी भूगोल फरक भए पनि हाम्रो मन र मस्तिष्कबाट गाउँ गाउँलाई जोड्न सक्छौँ, सहर सहरलाई जोड्न सक्छौँ, वन वनलाई जोड्न सक्छौँ र समृद्धिलाई टेवा पुर्याउन सक्छौँ भन्ने नै मुख्य उद्देश्य रहेको छ। यसै गरी हामीले केही नारा पनि तयार गरेका छौँ। स्वस्थ माटो स्वस्थ जीवन, विज्ञान र नवप्रवर्तनलाई जोडौँ, वनबाट महिला उद्यमशीलता खोजौँ, यसैबाट समृद्धि हुन्छ, त्यसैले आजै आफ्नै ठाउँ खोजौँ भनेर हामी खुसी पनि भएका छौँ। म त हार्दिक नमन गर्न चाहन्छु, साँच्चै चाहन्छु यो गाउँपालिका नगरपालिका मध्ये चाहिँ विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यूले जुन ज्ञान र विज्ञानलाई जोडेर आज यो बायोमासलाई अझ यो राष्ट्रिय सम्मेलन यही गाउँमा हुन पाएकोमा उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र अरू गाउँपालिका अरू नगरपालिकाका मेयर साहबहरूले पनि अब बजेट बनाउने बेला आइसकेको छ, मन्त्रालयले पनि अलिक विशेष ध्यान दिएर अब एउटै मन्त्रालयले होइन, अलिक इन्टिग्रेटेड मन्त्रालय भएर विज्ञान मन्त्रालय हुनसक्छ, त्यसपछि वन मन्त्रालय हुनसक्छ, कृषि मन्त्रालय हुनसक्छ, त्यसै स्थानीय सरकार गाउँपालिका नगरपालिकालाई जोडेर चाहिँ यसलाई कसरी चाहिँ अझ प्रबोधनात्मक हिसाबले चाहिँ महिला उद्यमशीलता सिर्जना गर्न सकिन्छ र आफ्नै ठाउँबाट यसलाई समृद्धितर्फ कसरी लान सकिन्छ भनेर यो बजेटमा पनि अलिक विशेष किसिमले चाहिँ अझ डिभिजन कार्यालय हुनुहुन्छ, उहाँले चाहिँ अलिकति घनीभूत रूपमा चाहिँ यसलाई चाहिँ छलफल गरेर साँच्चै नै हामीले समृद्धि चाहने हो भने यसैबाट यसलाई चाहिँ वनबाट माटोबाट जीवन, जीवनबाट स्वस्थ जीवन बनाउन सकिन्छ भन्ने कुरालाई जोड्न सक्यो भने पक्कै पनि समृद्धि हाम्रै पालामा सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले यहाँहरू जोडिनु भएकोमा यो 2 दिन कार्यशालामा यहाँहरूको चाहिँ अत्यन्त गरिमा उपस्थित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीसँग साइन्स टिम पनि छ, रिसर्चको टिम पनि छ। स्पेसल्ली हाम्रो नेपाल बायोविज्ञान अनुसन्धान प्रयोगशालाबाट आउने हाम्रो डाक्टर अरुण सर हुनुहुन्छ, अनुपम म्याम हुनुहुन्छ, त्यसो मन्जु म्याम हुनुहुन्छ, जो चाहिँ विगत विदेशमा बस्ने सपना समेत त्यागेर नेपालमै केही गर्नुपर्छ भनेर आउनुभएको छ। म पनि विदेशमा बसेर आएको मान्छे, यहाँ नै केही गर्नुपर्छ भनेर आएको छौँ। त्यस कारणले गर्दा जोड्यौँ, जोडिँदा फाइदा हुन्छ। यस काममा यहाँले पनि उत्तिकै साहस हौसला दिनुहुन्छ मैले विश्वास लिएको छु। र विशेष गरी अन्तिममा म जोड्न चाहन्छु पूर्व मन्त्री गणेश शाहलाई जोड्न चाहन्छु। उहाँ त जतिको मान्छे करिबन नेपालमा 10-15 जना भइदियो पनि धेरै मान्छे आवश्यक पर्दैन। उहाँ चाहिँ समुद्रमा बसेको छ, सबैलाई जोडिदिनुहुन्छ। म पनि उहाँकै जोडाइले आज यो स्टेजमा यो मन्तव्य दिन पाएको छु र यो जोडाइ समृद्धितर्फ उन्मुख होस्, विज्ञान र यो ज्ञानलाई नपप्रतालाई जोडौँ, आफ्नो ठाउँ समृद्धितर्फ उन्मुख बनाऊ भन्दै यहाँहरू सम्पूर्णमा 2 दिने कार्यशाला यो राष्ट्रिय सम्मेलनमा यहाँहरूको गरिमा उपस्थित अझ प्रगाढ रहनेछ भन्ने विश्वास लिएको छु। हस्त।
श्री राजकुमार केसी राजी सरलाई हामीले यो पहिलो राष्ट्रिय सम्मेलन आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पारेर गइसक्नु भएको छ। यहाँहरू थप स्पष्ट हुनु पनि भयो होला। यसबीचमा हामीसँग विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री भगवती बैद्वार म्यामलाई मैले देखिरहेको छु। स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय त्रिवेणी गाउँपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने स्थानीय प्रदेश र केन्द्र स्तरका सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा प्रमुखज्यू प्रतिनिधिज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै अब भने म शुभकामना मन्तव्यतर्फ लाग्दैछु। आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष श्री ठाकुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामीले एउटा थारू नृत्य प्रस्तुत गर्नेछौँ। कलाकार साथीहरूलाई तयारीका साथ बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
वातावरण मन्त्रीज्यू, माननीय सभासदज्यूहरू, यस स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, लुम्बिनी प्रदेशका सचिव भर्खर सरुवा भएर काठमाडौँ जाँदै हुनुहुन्छ हाम्रो लुम्बिनी प्रदेशका सचिवज्यू, डिभिजन वन कार्यालयका प्रमुखज्यूहरू, यो आयोजक टिम लगायत पत्रकार मित्रहरू सबैलाई र हाम्रो लाइभ मार्फत अहिले फेकोफोनले लाइभ गरिरहेको छ, लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शकज्यूहरूमा म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट र आयोजकको तर्फबाट हरित अभिवादन व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम मैले सबैभन्दा पहिला हाम्रो पूर्व मन्त्री यो कार्यक्रमको हुटुटी जगाउने, यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति निरन्तर 24 घण्टा खट्ने पूर्व मन्त्री माननीय गणेश शाहज्यूलाई आयोजकको तर्फबाट, मेरो तर्फबाट, सामुदायिक वन उपभोक्ता समूहहरूको तर्फबाट, सबै यहाँ उपस्थित महानुभावहरूको तर्फबाट फेरि ताली बजाएर धन्यवाद दिन चाहन्छु। उहाँले जुन खालको अभियान अगाडि बढाइरहनु भएको छ यसले देश परिवर्तनमा ठुलो योगदान पुर्याउँछ। यसका निम्ति हामी जागरुक हुन जरुरी छ। हामीले गणतन्त्र स्थापना गर्यौं, संविधानमा समाजवाद लेख्यौं। समाजवादको प्रवेश बिन्दु के हो? हामीले समृद्धिलाई कसरी जोड्ने? हाम्रो समृद्धिको आधार प्राकृतिक स्रोत हो। त्यो प्राकृतिक स्रोतको सही व्यवस्थापन गर्न सक्यौँ भने नेपाल समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ र संविधानमा लेखिएको समाजवादलाई हामीले कार्यान्वयन गर्न सक्छौँ। म यसमा धेरै भन्न चाहन्न। आज जुन कार्यक्रम आयोजना गर्न लागि छ, यो देशमा केही दिन पानी परेको भएर आगलागी कम भएको छ। केही समय अगाडि व्यापक आगलागी भयो, केही आगलागीमा परेर मृत्यु हुनुभएको छ। म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज यो आगलागी नियन्त्रण गर्ने अचुक औषधि भनेको वनमा रहेको झाडीलाई व्यवस्थापन गर्ने हो। यदि हामीले देशव्यापी रूपमा जैविक मल, कम्पोस्ट मल लगायत वन पैदावारलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने अहिलेको आगलागी हामीले 20% झार्न सक्छौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यो उद्घोष गरेर अगाडि बढेको छ। म सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू र स्थानीय सरकार, जनताको सरकार, नजिकको सरकारका प्रमुख तथा उपप्रमुखज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अघि हाम्रो गणेश सरले भनिसक्नु भएको छ, आगामी बजेटमा यसलाई मूल प्रवाहीकरण गर्नका निम्ति यो सम्मेलनले महत्त्वपूर्ण भूमिका खेलोस्, म शुभकामना दिन चाहन्छु। म त्रिवेणी विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष लगायत यहाँको गाउँपालिका, यहाँका सामुदायिक वन उपभोक्ता समूहहरू, यहाँका आमा समूहहरू, यहाँका अन्य सङ्घ संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु, जुन एउटा महत्त्वपूर्ण अभियानको थालनी गर्नुभएको छ। यसले समुदायका गरिब, दलित, विपन्न, आदिवासी, जनजाति, पछाडि परेको वर्गको जीविकोपार्जन क्षमता विकास र सिङ्गो राष्ट्रको समृद्धिका लागि यो अभियान र योगदान पुर्याउने जुन अभियानको सुरुवात तपाईँहरूले गर्नुभएको छ, म सिङ्गो विनय त्रिवेणी गाउँपालिकाका सबैलाई धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। हामीलाई थाहा छ, हामीले वनलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हामी समृद्धिको यात्रामा जान सक्छौँ। तर म अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकारसँग हामी छलफल गरिरहेका छौँ। आज सामुदायिक वनले उद्यम व्यवस्था गर्न पर्ने कानुनी पाउने कानुनी व्यवस्था छैन। आज उद्योग ऐनले सामुदायिक वनलाई उद्योग दर्ता गर्न नदिएका कारण देशभरिका सामुदायिक वनले उद्यम खोल्न चाहँदा चाहँदै पनि आज उद्योग खोल्न सक्नुभएको छैन। हामी सङ्घीय सरकारसँग यो छलफल गरिरहेका छौँ। म प्रदेश सरकार, स्थानीय सरकारलाई यो पाटोमा अलि प्रेसर दिन हार्दिक अनुरोध गर्न चाहन्छु। म स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूको पालिकामा 20, 30, 40% वन क्षेत्र छ। त्यो वन क्षेत्र व्यवस्थापन गर्नका निम्ति सबै पालिकाले स्थानीय वन ऐन बनाउनुहोस्। त्यसपछि हरेक पालिकाले वन प्राविधिक राख्नुहोस्। आज शिक्षा शाखा, स्वास्थ्य शाखा, महिला शाखा, सबै शाखा हामीले व्यवस्था गर्यौँ, तर वन शाखा व्यवस्था गर्न कतिपय ठाउँ सकेका छैनौँ। म प्रश्न गर्न चाहन्छु, त्यो 30, 40, 50, 60% वनबाट समृद्धिको यात्रा अगाडि बढाउनका निम्ति के हो त? हामीले वन शाखा खोलौँ, वन प्राविधिक राखौँ र योजना बनाएर अगाडि बढौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यो अभियानमा निरन्तर अगाडि बढिरहेको छ र बाँसबाट होस्, हामीसँग हजारौँ वन्यजन्य खाद्य छ, हजारौँ हामीसँग वन पैदावारहरू छन्, हामीले हजारौँ उद्यम विकास गरेर अगाडि बढ्न सक्छौँ। त्यतातिर हामी जान सक्यौँ भने लोकतन्त्रमाथि धावा बोल्नेलाई हामीले चुनौती दिन सक्छौँ। अब कुराले मात्रै चुनौती दिएर लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई ठेगान लाउन सक्ने अवस्था छैन। अब कामबाट हामीले गणतन्त्रको विरुद्धमा बोल्नेहरूका विरुद्ध हामीले हाम्रा कामहरूलाई संस्थागत रूपमा अगाडि बढाउन जरुरी छ। यसका निम्ति म तिनै तहका सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकारलाई भएका नीति नियम कानुनलाई सहज ढङ्गले कार्यान्वयन गर्नका निम्ति सरकारभित्र रहेका सबै संरचनालाई अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ भएका कानुनहरूलाई पनि अलिकति अप्ठ्यारो ढङ्गले, गलत ढङ्गले व्याख्या गरिदिएर सामुदायिक वनका विधान र कार्ययोजनाहरू यदि सामुदायिक वनको स्रोत छैन भने हामीले तिनीहरूलाई चाहिँ अगाडि बढ भनेर किन भन्न नसक्ने? आज 50% भन्दा धेरै सामुदायिक वनका विधान र कार्ययोजनाको समय सकिएको छ। आज किन त्यसलाई अगाडि बढाउन हिचकिचाइएको छ? म तिनै तहका सरकारलाई अनुरोध गर्न चाहन्छु, सामुदायिक वनका कार्ययोजना अड्काएर समृद्धि भएन भनेर आफ्नो अनुकूल व्याख्या गर्ने काम तपाईँहरू कहीँबाट नहोस्, म यो शुभकामना दिन चाहन्छु। यदि सामुदायिक वनलाई मात्रै हामीले सशक्त ढङ्गले अगाडि बढाउन सक्ने हो भने हामीले संविधानमा लेखिएको समाजवादलाई मैले भन्ने गरेको छु, प्रवेश बिन्दुको रूपमा सामुदायिक वन उपभोक्ता समूहलाई अगाडि बढाउन सकिन्छ। त्यसले सामाजिक पक्ष, वातावरणीय पक्ष र आर्थिक पक्षलाई समृद्ध बनाउन सक्छ। त्यसैले सामुदायिक वन कहीँ कहीँ सुन्ने गरेको छु, मर्ज गर्नुपर्छ भनेर। सामुदायिक वन केवल पैसा मात्रै होइन, सामुदायिक वन संस्कार हो, संस्कृति हो, परम्परागत अभ्यास हो, प्रथाजनित अभ्यास हो। त्यो हाम्रो संस्कृतिलाई मेट्नु हुँदैन। त्यसकारण सामुदायिक वनलाई मर्ज गर्नु हुँदैन। सामुदायिक वन वातावरण हो, त्यसले जैविक विविधताको संरक्षण, पानीका मुहान संरक्षण, वातावरण संरक्षणमा योगदान पुर्याएको छ। त्यसकारण सामुदायिक वन मर्ज गर्नु हुँदैन। केही मान्छेहरूले सामुदायिक वनलाई पैसासँग तुलना गरेका छन्। म प्रश्न गर्न चाहन्छु, सामुदायिक वनले पुर्याएको सामाजिक योगदानको मूल्य कति हो? सामुदायिक वनले वातावरणमा पुर्याएको योगदान कति हो? त्यसको हिसाब आज न राष्ट्रिय अर्थतन्त्रमा छ, न प्रदेश अर्थतन्त्रमा छ, न पालिका, न समुदायमा छ। म अनुसन्धानकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, सामाजिक र वातावरणीय योगदानको अब आर्थिक मूल्याङ्कन गर्न जरुरी छ।
त्यसकारण म अनुरोध गर्न चाहन्छु, यो अभियानलाई हामीले अगाडि बढाउँ। यसका निम्ति सबै एकजुट भएर साँच्चै समृद्धिमा इमान्दारीपूर्वक लाग्यौँ भने हामीले यो कार्यक्रमको उद्देश्य पुरा गर्न सक्छौँ। दिगो कृषिलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। आज आयातित मल, विषादी र हाम्रा बिउले हाम्रो माटो मरेको छ, हाम्रा सम्पूर्ण चिजहरू लोप भएर गएका छन्। त्यसलाई बचाउनका निम्ति हामीले जैविक मल, कम्पोस्ट मलको व्यवस्थापन गर्ने, त्यहीबाट हामीले विषादी बनाउने र स्थानीय बिउहरूको प्रवर्धन गर्न सक्यौँ भने हाम्रो यात्रा विश्वमा सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, हाम्रा जैविक विविधताका हिसाबले अनुकरणीय बनाउन सक्छौँ। यो अभियानमा सबैलाई यो कार्यक्रमले ऊर्जा प्रदान गरोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ठाकुर भण्डारीज्यूलाई। हामी सबैजना समयको पालना गर्न सक्षम छौँ, त्यसकारण मैले यहाँ समय सम्झाइरहनु परेको छैन। शुभकामना मन्तव्य छोटोमा मिठोमा यहाँले राखिदिनुहुनेछ भन्ने मेरो अनुरोध हो हाम्रा अतिथिज्यूहरूप्रति। यो बीचमा म नेपाल वायु विज्ञान अनुसन्धान प्रयोगशाला प्रालिका डाक्टर पूजा मानन्धरज्यूलाई छोटोमा आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी सांस्कृतिक प्रस्तुतितर्फ लाग्छौँ। हामीले थारू नृत्यका लागि कलाकार साथीहरूलाई तयारीका साथ रहन विनम्र अनुरोध गर्दछु। अब भने म डाक्टर पूजा मानन्धर म्यामलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। सो यो छोटकरीमा भन्ने हो भने हामी Nepal bioscience research laboratory private लिमिटेडका team, म लगायत वातावरण इन्जिनियर मिस्टर अरुण लामा, हामीले यहाँ आएर यहाँ सुरुमा आउँदाखेरि बालु म्यामहरूसँग भेटेर यहाँको समस्या बुझ्यौँ र यसलाई एउटा वातावरण मैत्री र दिगो अभ्यास कसरी गराउने भन्दाखेरि चाहिँ हामीले यो जुन हाम्रो फोहोर मान्छौँ, हामीले यो हाम्रो वनमा रहेको फरेस्ट बायोमासहरू, पातपटिङ्ग झटहरूलाई चाहिँ त्यसको व्यवस्थापन कसरी गर्ने र त्यसले एउटा दिगो कृषिको विकास गर्नमा कसरी मद्दत पुर्याउँछ भन्ने गरिसकेपछि हामीले एउटा एकदम वैज्ञानिक ढङ्गले परियोजना बनायौँ। त्यसमा यहाँ हाम्रो विनय त्रिवेणीका हाम्रो कम्युनिटी फरेस्ट युजर ग्रुपहरूले उहाँले एकदमै साथ दिनुभयो। त्यसमध्ये पनि हाम्रो महिला दिदीबहिनीहरूको पार्टिसिपेसन एकदम ठुलो मात्रामा थियो। त्यसको लागि मलाई धेरै खुसी लाग्छ। र हामीले संक्षिप्तमा भन्दाखेरि फोहोरलाई मोहरमा परिवर्तन गर्यौँ। त्यो कसरी गर्यौँ भन्दाखेरि फोहोरलाई वैज्ञानिक ढङ्गले हामीले व्यवस्थापन गरेर हामीले यहीँको रैथाने सूक्ष्मजीवहरूलाई प्रयोग गरेर यो फोहोरलाई चाहिँ एउटा हाई क्वालिटीको बायो फर्टिलाइजर अथवा जैविक मल बनायौँ। र यो अभ्यास गर्दै जाँदा हामीले रिजल्ट के पायौँ भने हामीले एउटा दिगो र क्लाइमेट स्मार्ट एग्रिकल्चरको अभ्यास सुरु गऱ्यौँ र साथसाथै हाम्रो यहाँका महिला दाजुभाइ दिदीबहिनीहरूको लागि एकदम सिपमूलक र वातावरण मैत्री सृजना र जबको पनि सृजना गऱ्यौँ। सो त्यसको लागि हामी फ्युचरमा पनि यस्तो धेरै काम गर्न पाऊँ भन्ने हाम्रो अपेक्षा छ र हाम्रो साथ छ कि हजुरहरू सबैले यसमा साथ दिनुहुन्छ भनेर। Thank you.
धेरै धेरै धन्यवाद पूजा म्यामलाई। अब म छोटो शुभकामना मन्तव्यको लागि वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका सचिव श्री मोहनराज काफ्ले सरलाई विनम्रपूर्वक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वनजन्य जैविक व्यवस्थापन, जैविक वस्तुको व्यवस्थापन तथा कृषिको दिगोपना विषयक राष्ट्रिय सम्मेलनको यस उद्घाटन सत्र कार्यक्रमका अध्यक्ष यसै विनय त्रिवेणी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सभामुखज्यू, त्यसैगरी गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, मञ्चमा आसीन अन्य सभासद माननीयज्यूहरू, त्यसैगरी हाम्रो पूर्व मन्त्री गणेश शाहज्यू, यसै जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखज्यू, सबै स्थानीय तहबाट उपस्थित हुनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसीन सबै विशिष्ट महानुभावहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका वन क्षेत्र र अन्य क्षेत्रबाट समेत उपस्थित हुनुभएका सबै उपस्थित सहभागी महानुभावहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
यो आजको यो राष्ट्रिय सम्मेलन एकदमै नयाँ र नेपालकै पहिलो सम्मेलनको रूपमा चाहिँ नै सुरु हुन लागेको हामीले बुझेका छौँ र पूर्ववक्ता साथीहरूले पनि भनिराख्नु भएको छ, वनको उचित व्यवस्थापनको लागि र समुदायलाई वनजन्य उद्यमको माध्यमबाट समृद्ध बनाउनको लागि र अन्ततोगत्वा प्राकृतिक स्रोतको माध्यमबाट हाम्रा तिनै तहका सरकारको समृद्धिको लागि पनि यो कार्यक्रमले चाहिँ।